नमस्कार। आजको श्रृङ्खलामा हामी तपाईलाई वृष राशिको बारेमा सम्पूर्ण जानकारी, व्यापार, भाग्योदय, स्वास्थ्य, प्रेम, विवाह, शुभ राशि, शुभ अङ्क, शुभ रत्न र शुभ दिनको बारेमा जानकारी गराउँछौँ। जन्म कुण्डलीको आधारमा मानिसको भूत, भविष्य र वर्तमान जान्न सकिन्छ। नामको पहिलो अक्षर इ, उ, ए, ओ, बा, भी, बु, बे, बोबाट तपाईको नाम आउँछ भने अवश्य पनि तपाईको वृष राशि हो। वृष राशि अन्तर्गत कृतिका नक्षत्रको 3 चरण, रोहिणी नक्षत्रको 4 चरण र मृगशिराको 2 चरण समावेश भएको हुन्छ। वृष राशिको स्वामी शुक्र ग्रह हो। यो राशि 12वटा राशिमध्ये दोस्रो स्थानमा पर्दछ। मेष पछाडि वृष आउँदछ। वृष पृथ्वी तत्त्वको प्रधान चक्रको राशि हो। वृष राशि हुनेहरूले इष्ट देवताका रूपमा गणेश भगवानलाई मान्दा सधैँ शुभ र मङ्गल हुने गर्दछ। शुक्र ग्रह उत्तर पूर्वको मालिक हो। त्यसैले यो राशिको जातकले हरेक काम गर्दा पूर्वतर्फ फर्केर अथवा पूर्वतिर गएर गरेको काम अत्यन्त फाइदाजनक हुन्छ। वृष राशिका लागि शुभ रङको बारेमा अब हामी चर्चा गर्छौँ। राशि स्वामी शुक्र ग्रह हुन् वृष राशिको, अर्थात् स्वच्छताको प्रतीक हुनाले यो राशिमा जन्मेका जातकहरूले सेतो रङको प्रयोग गर्दा अति उत्तम हुन्छ। हरेक काम गर्दा दैनिक सेतो रङ भएका सामान र वस्त्र प्रयोग गरेर शुभ फल प्राप्त गर्न सकिन्छ। यसका साथै वृष राशि हुनेहरूले क्रिम कलर, सुनौलो, हरियो र निलो रङ पनि प्रयोग गर्न सक्नुहुन्छ। तर वृष राशिले भुलेर पनि रातो रङको कुनै पनि सामान प्रयोग नगर्नुहोला, त्यसलाई अशुभ मानिन्छ। वृष राशि हुने व्यक्तित्वको स्वभाव कस्तो हुन्छ भनेर अब हामी चर्चा गर्छौँ। व्यावहारिक ज्ञान भएका अनि विश्वासिला हुने गर्छन् वृष राशिका व्यक्तित्वहरू। धैर्यशील अनि निष्ठापूर्वक जिम्मेवारी वहन गर्ने खालका हुन्छन्। वृष राशि हुनेहरू कोमल शरीर र गोलो अनुहार भएकाले सजिलै आकर्षण गर्न सक्ने खालका हुन्छन्। यिनीहरूको छाला र ओठको सौन्दर्य अतुलनीय हुन्छ भने यिनीहरू दयालु, विनम्र र शान्त स्वभावका हुने गर्छन्। तर कारणवश रिसाइहाले भने यिनीहरूलाई सम्हाल्न निकै गाह्रो र मुस्किल पर्छ। शुक्र ग्रह धनसँग सम्बन्धित भएको हुँदा वृष राशि हुनेहरूले राम्रै आम्दानी गर्न सक्छन्, जसले गर्दा यिनीहरूको आकर्षण पहिरन लगाउने, सौन्दर्य सामानहरू प्रयोग गर्ने र विलासी जीवन बिताउने चाहना पनि पूरा हुन्छ। असाधारण बौद्धिक क्षमता भएका यिनीहरू धेरै नै चलाख हुने गर्दछन्। त्यसैले कसैले पनि यिनीहरूलाई रिस उठाउन, ढाँट्न, छक्याउन सक्दैनन्। बाहिरी रूपमा यिनीहरू कठोर जस्ता देखिन्छन्, तर यिनीहरूको निकै परोपकार, दयालु स्वभाव, परोपकार गर्ने भावना यस्ता खाले स्वभावका हुन्छन्। वाणीमा मधुरता भए तापनि यिनीहरूले सजिलै भाषण र बोलीले मानिसहरूलाई प्रभावित पार्न सक्छन्। रचनात्मक विधा, कला, साहित्य क्षेत्रमा साथै सांस्कृतिक गतिविधि र सामाजिक सेवामा संलग्न भएर यिनीहरूले परोपकार अनि अनुकरणीय परिणाम निकाल्न सक्छन्। स्थिर स्वभाव भएका सत्यवादी यिनीहरू शान्तिपूर्वक जिउन मन पराउँछन्। वृष राशिमा जन्मिएका मानिसहरूको गुण र अपगुणको बारेमा चर्चा गरौँ। विश्वासयोग्य, व्यावहारिक, कलाकारिता, बौद्धिकता वृष राशिका सकारात्मक गुणहरू हुन् भने उदार अनि वफादारी स्वभावले गर्दा यो राशिका मानिसहरूले समुदायमा राम्रो गरेर मान, प्रतिष्ठा, इज्जत कमाउन सक्छन्। वृष राशि हुनेहरूले अर्काको ईर्ष्या गर्दैनन् र आफू पनि अरू जत्तिकै सफल हुने अभिलाषा बोकेर अगाडि बढ्ने गर्दछन्। कलात्मक प्रकृतिले गर्दा यिनीहरूले विपरीत लिङ्गीलाई सजिलो आकर्षित गर्न सक्छन्। वृष राशिमा जन्मेका मानिसहरूको नकारात्मक गुण भनेको अल्छी, जिद्दी, अन्तर्मुखी र पक्षघातको व्यवहार गर्ने प्रकृतिहरू हुन्। वृष राशि हुनेहरूमा रूढिवादी सोचाइ बोक्ने, अव्यवस्थित स्वभावका हुन्छन्। आन्तरिक कुरा कसैलाई नभन्ने यिनीहरूको वास्तविकता कार्य सम्पन्न भएपछि मात्रै सबैलाई थाहा हुन्छ। यस्ता गलत गुणहरूलाई नियन्त्रण गरेर अगाडि बढ्नुभयो भने जीवन उच्च स्तरको हुने निश्चित देखिन्छ।
वृष राशिको लागि मित्र र शत्रु कुन कुन हुन्छ भनेर हामी चर्चा गरौँ। 12 राशिमध्ये केही राशिहरू आपसमा मित्र भएर र केही शत्रु भएर बसेका हुन्छन्। मित्र भाव भएका राशिसँगको सम्बन्ध सधैँ सुमधुर हुने गर्छ भने शत्रु भावसँग यस्ता राशिसँगको सम्बन्ध लामो समयसम्म टिक्दैन। वृष राशिको तुला, धनु र मेष राशिसँग सम्बन्ध राम्रो हुँदैन। अनि वृष राशिका लागि मिथुन, वृष, कन्या, मकर राशिसँग सम्बन्ध बनाउँदा शुभ र मङ्गल हुने गर्छ। यो भन्दा अरूसँग पनि सम्बन्ध सामान्य स्थिर नै देखिन्छ। वृष राशिको लागि स्वास्थ्य स्थिति कस्तो रहन्छ? स्वास्थ्य मजबुत तन्दुरुस्त हुन्छ, खासै बिरामी पर्दैनन्। टन्सिल, दाँत, मुख सम्बन्धी, पायल्स, यौन रोग, मोटोपना, सुगर, मांसपेशी सम्बन्धी रोग देखिन सक्छ। मुख्य रोग अल्छी स्वभाव हो। आफूलाई एकत्व अथवा एक्टिभ बनाउनु हो भने सानोतिनो रोगले छुँदै छुँदैन भनेर ज्योतिषशास्त्रले बताएको छ। अब कुरा गरौँ कुन बार राम्रो कुन बार नराम्रो भनेर। वृष राशिको लागि शुभ बारहरू शुक्रबार, सोमबार महत्त्वपूर्ण काम सजिलै सम्पन्न हुन्छन्। त्यो भएर शुभ बार चाहिँ शुक्रबार र सोमबार हो। अब अशुभ बारको कुरा गर्दा वृष राशिलाई शनिबार अत्यन्त अशुभ हुन्छ। शनिबार कुनै कार्यहरू नथाल्नुहोला। अब कामको कुरा गरौँ। ध्येयशील, कर्मशील, भूमि, आयात निर्यात, चिकित्सक, बैंकिङ, शिक्षा, शिक्षण, कृषि, टेक्निकल, विज्ञान, प्रविधि, निर्माण, अटो इलेक्ट्रोनिकमा यिनीहरूले अधिक सफलता प्राप्त गर्छन्। तर जुन विषयमा आफूलाई धेरै ज्ञान छ त्यो विषयमा मात्रै हजुरले ती कार्यहरू गर्नुहोला। महत्त्वाकांक्षी स्वभाव, कडा मेहनतले अगाडिमा पुग्दछन्। खर्चिलो स्वभाव हुन्छ यिनीहरूको, कमाउँछन्, बचत गर्न चाहिँ अलिक गाह्रो हुने ज्योतिषशास्त्रले बताएको छ। प्रेमको कुरा गर्दा शुक्रलाई काम इच्छाको कारक मानिन्छ। त्यसैले विवाह गर्दा कामुक प्रवृत्ति अधिक हुन्छ। रोमाञ्च, भौतिक सुख, जीवन बिताउन दृढ विश्वास, धोकेबाज मन यिनीहरूले पराउँदैनन्। प्रेम वैवाहिक जीवन राम्रै हुन्छ। केही सम्बन्ध क्रोध र जिद्दीपना, ईर्ष्याको कारण बिग्रन पनि सक्छ। विषम परिस्थितिमा आफूलाई सम्हालेर अगाडि बढ्नुहोला, वैवाहिक जीवन राम्रो हुनेछ भनेर ज्योतिषशास्त्रले बताएको छ। अनि पितृ र कुल पूजालाई खुसी बनाउनु पर्छ। कुल र पितृको पूजा गर्दा राम्रो हुन्छ। गणेश भगवान, शिव भगवानको सधैँ पूजा गरे शुभै शुभ हुन्छ। धनको लागि लक्ष्मी माता र दुर्गाको उपासना गर्नुपर्छ वृष राशि हुनेले। अब लकी नम्बरको बारेमा कुरा गरौँ। लकी नम्बर हजुरको लागि 2, 4, 6, 8 र 10 अथवा जोर नम्बर हजुरको लागि शुभ हुन्छ। अनि गाडीको नम्बर होस्, मोबाइल नम्बर होस्, ब्याङ्कका नम्बर हुन् अथवा प्रयोग गर्ने नम्बरहरू हजुरको चाहिँ जोडी भएकै राम्रो हुन्छ। बिजोडी त्यति फाप्दैन। अब भाग्योदयको वर्षको पनि कुरा गरौँ। वास्तविक भाग्योदय त चिना हेराएर चिना कुण्डलीको आधारमा राम्रा नराम्रा दशालाई हेर्नुपर्छ। तर पनि 25, 25, 28, 36, 42, 48 र 56 वर्ष हजुरको लागि अत्यन्त शुभ छ यो राशिगत कुरामा राशि अनुसार। शुभ रत्नको कुरा गर्दा हिरा र ओपल हजुरको लागि अत्याधिक राम्रो रत्न हो। यी रत्नहरू धारण गरेर अगाडि बढ्नुभयो भने जीवनमा उन्नति प्रगति राम्रै हुन्छ भनेर ज्योतिषशास्त्रले बताएको छ। यो त थियो हजुरको वृष राशिको मोटामोटी रूपमा सम्पूर्ण जानकारी। हजुरलाई पर्सनल कुराहरू हेराएर सबै कुरा चाहिँ हजुरले आफ्नो पर्सनल चिना नै हेराउनुपर्छ। जन्ममिति र समयको आधारमा बनाएको चिना नै हो है। यो चाहिँ मोटामोटी रूपमा हजुरहरूलाई हामीले जानकारी दियौँ। चिना कुण्डली हेराउनुहुन्छ भने स्क्रिनमा आइरहेको नम्बरमा तपाईँले जोडिएर कुराकानी गर्न सक्नु नै हुनेछ। आजको भिडियोबाट हामी बिदा हुन्छौँ। कुन ठाउँबाट कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ अवश्य पनि कमेन्ट गर्नुहोला। अनि हजुरको कुन राशि हो, वृष राशि हुनुहुन्छ भने हेर्नुहोला, सेयर गर्नुहोला अथवा इष्टमित्रलाई सेयर गरेर यो वृष राशिको भिडियो उहाँहरूसम्म पुर्याइदिनुहोला। हामी नयाँ प्रस्तुति लिएर छिटै आउँदैछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हवस् त, नमस्कार, जय श्री कृष्ण।